नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई अवगतै छ, हामीले कार्यक्रममा विभिन्न नयाँ विषयवस्तुहरूलाई समावेश गर्दै आइरहेका छौँ र हामीले विभिन्न नयाँ विषयवस्तुमा कुराकानी गरिराख्दा आज भने विशेष रूपमा हामीले महिला हिंसाको बारेमा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईँहरूलाई अवगतै छ होला, पक्कै पनि यहाँले सोसल मिडियामा देख्दै र सुन्दै आइरहनु भएको छ, यो पछिल्लो समय महिला हिंसा एकदमै वृद्धि भइरहेको छ र यसका कारणहरू के के हुन्, किन भइरहेको छ, यो त कसैलाई पनि थाहा छैन अहिलेसम्म। र आज हामीले विशेष गरी कार्यक्रममा यति धेरै महिला हिंसा वृद्धि हुनका कारणहरू के के हुन् र किन भइरहेका छन् त महिला हिंसा, किन हुन्छ यति धेरै महिला हिंसा र यसमा गल्ती कसको छ, कमजोरी कसको छ, यो पनि तपाईँहरू आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। र आज हामीले विशेष गरी कार्यक्रममा महिलाहरूलाई नै समेट्ने प्रयास गरिरहेका छौँ। खास गरिकन महिला दिदीबहिनीहरूलाई महिला हिंसाको बारेमा यति धेरै कुराहरू सुनिराख्दाखेरि र उहाँहरूलाई कस्तो फिल हुन्छ, उहाँहरू कस्तो अनुभव गर्नुहुन्छ र उहाँहरूले आफूले पर्सनल रूपमा एक्सपिरियन्स गर्नुभएका के त्यस्ता हिंसाहरू छन् त हो, यो बारेमा आज हामी विशेष रूपमा फोकस गर्नेछौँ कार्यक्रममा। र हामी विशेष गरी दिदीबहिनीहरूलाई आज हामीले कार्यक्रममा समेट्ने प्रयास गरिरहेका छौँ। सो अहिलेको लागि पनि आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ। आज हामीले कार्यक्रममा विशेष गरी महिला हिंसा जुन तरिकाले अहिले बढिरहेको छ, हामीले सोसल मिडियातिर पनि धेरै सुनिरहेका छौँ, देखिरहेका छौँ, सुन्न त सुनेका छौँ, देख्न त देखेका छौँ, तर हामीले हाम्रो साइडबाट केही एक्सन लिन केही हदसम्म त हामी पक्कै पनि सक्छौँ भनेर पनि आज हामीले कार्यक्रममा विशेष रूपमा हामीले यो विषयलाई समेट्ने प्रयास गरिरहेका छौँ। र आज मैले विशेष गरी कार्यक्रममा पनि महिलाहरूलाई नै, महिलाहरूकै कुरा सुनौँ भनेर, उहाँहरूकै विचारलाई सुनौँ, समेटौँ भनेर आज विशेष गरी मैले महिलाहरूलाई समेट्ने प्रयास गरेकी छु। र यहाँ मेरो साइडमा दुईजना बहिनीहरू हुनुहुन्छ, म बहिनीहरूसँग कुराकानी गर्न गइरहेकी छु। नमस्कार।
नमस्कार।
यहाँहरूको शुभ नाम?
सुस्मिता पौडेल।
प्रमिला कोइराला।
कतिमा पढ्नुहुन्छ?
अहिले हामी 12 को एक्जाम दिएर बसेको।
प्लस 2।
12 को इक्जाम दिएर बस्नु भएको छ? पास हुनुहुन्छ नि?
पास हुन्छौँ।
रिजल्ट।
यहाँलाई म सिधै पोइन्टको कुरा गर्छु है। पक्कै पनि पब्लिक बस चढ्नुहुन्छ?
चढ्छौँ।
पब्लिक बस चढ्दा चाहिँ होइन, तपाईँहरूले महिला हिंसा भनेको त यहाँलाई थाहा छ, किनभने 12 पढ्ने स्टुडेन्ट हुनुहुन्छ होइन। तपाईँहरूले त्यस्तो केही फिल गर्नु भएको छ जहाँ चाहिँ होइन तपाईँहरूलाई चाहिँ नहुनुपर्ने कुरा भइरहेको छ होइन, त्यस्तो केही तपाईँहरूकै मुखबाट चाहिँ केही सेयर गरिदिनुहोस् न।
पब्लिक बसहरूमा हिँड्दाखेरि त्यस्तो हुन्छ।
जस्तै कस्तो टाइपको, धेरै टाइपका छेडखानी हुन्छन् नि त होइन?
इन्डाइरेक्टली टचहरू गर्ने टाइपको, त्यस्तै खलासीहरूले मेनली।
खलासीले जस्तै मैले पनि गएको थिएँ, खलासीले चढ चढ नानी आऊ आऊ भन्ने, तपाईँलाई कस्तो लाग्छ त्यो?
मन पर्दैन।
मन पर्दैन है। अनि जस्तै अब त्यो छेउमा बस्ने, तपाईँ पनि सुनाइदिनुहोस् न।
मेरो पनि त्यही हो, प्रायः मतलब गर्ल्सहरूको प्रब्लम भनेकै त्यही हुन्छ, किनकि उनीहरू केही बोल्न पनि सकिरहेको हुँदैनन्, बसहरू चढ्दाखेरि इन्डाइरेक्टली टच गरिदिन्छन्, उनीहरूलाई अनकम्फर्टेबल फिल भइरहेको हुन्छ तर उनीहरू बोल्न सकिरहेको हुँदैनन् नि त। अनि त्यही भएर मतलब त्यसको चाहिँ केही सल्युसन निकाल्नुपर्छ होला जस्तो लाग्छ।
खास गरी पब्लिक बसहरू यति धेरै प्याक हुन्छ कि है, अब तपाईँहरू कलेज आउने फर्किने टाइममा त एकदमै हुन्छ होइन, अनि त्यस्तोमा हुन्छ। अनि तपाईँले त्योसम्म अहिलेसम्म कसैलाई जुत्ता खोलेर जाममा हान्नु भएको छ कि छैन?
छैन।
त्यस्तो चाहिँ गरेको छैन।
हान्न मन लाग्छ कि लाग्दैन भित्रबाट भन्नुहोस् त?
मन लाग्छ तर
ल मन त लागिहाल्छ नि, मन लाग्छ, मतलब उसलाई पनि अब जस्तो उसले गरेको छ हामीले पनि उसलाई फिल गराउनुपर्छ, तर उनीहरूलाई चाहिँ त्यस्तो लाग्दैन, बट हामीलाई चाहिँ अलि अनकम्फर्टेबल फिल भइरहेको हुन्छ।
तपाईँलाई त्यस्तो त्यसले त्यसरी इन्डाइरेक्टली छुइराख्दा होइन, मलाई यस्तो भयो यस्तो गर्यो यसले भने थाहा भइराख्दा चाहिँ यति साह्रो कुट्न मन लाग्छ कि भन्न मन लाग्छ, के गर्न मन लाग्छ त्यतिखेर?
भन्न मन लाग्छ, त्यही सबले सुन्ने गरी।
पब्लिकमा चाहिँ बेइज्जत गर्न मन लाग्छ, तर अहिलेसम्म स्ट्यान्ड लिनु भएको छैन, गर्न सक्नु भएको छैन।
त्यस्तो चाहिँ गरेको छैन।
छैन।
तपाईँहरूलाई के लाग्छ, हामीले त्यो गर्नुपर्छ होला जस्तो लाग्छ कि चुप लागेर बस्नुपर्छ होला जस्तो लाग्छ?
गर्नुपर्छ, कन्फिडेन्टली भन्न सक्नुपर्छ, त्यो जुन बेला हुन्छ त्यही बेला गरिहाल्नुपर्छ।
डर लाग्छ? कहिलेकाहीँ चप्पल खोलेर हानिदिनुहोस् न त नि, यत्रो सुज किन लाग्यो?
अब चाहिँ भयो भने त्यस्तो गर्नु।
अब हान्नुहुन्छ। जस्तै हामी बोल्नलाई होइन, अब त्यो भन्नलाई पनि हामीलाई चाहिँ विशेष गरी समाजको डर हुन्छ होइन, तपाईँहरूलाई कसको डर हुन्छ? अनि फर्स्टमा त्यस्तो भयो भने सबैभन्दा पहिले घरमा गएर कसलाई सेयर गर्नुहुन्छ?
नै
फर्स्टमा त साथीहरूलाई, अनि अलिक ठुलो केही भइहाल्यो भने फ्यामिली, मम्मी।
साथी साथी बिच केही प्लान हुँदैन?
साथी साथी हुन्छ जो आफूसँग एकदमै क्लोज छ, जोसँग चाहिँ आफू सेयर गर्दाखेरि एकदमै मतलब आफू कम्फर्टेबल हुन्छौ भने चाहिँ अनि त्योसँग सेयर गर्ने, अब उसले नै मतलब सल्युसन दिन्छ नि त केही, अनि त्यही अनुसार चल्ने, अगाडि बढ्ने।
अब बोल्नुहोस् है त।
त्यो बोल्दाखेरि चाहिँ अनि आफूले मात्रै बोल्यो भने फेरि अरूले सपोर्ट गर्दैन कि, अनि आफ्नै बेइज्जत हुन्छ कि जस्तो लाग्छ के पब्लिकमा।
डर लाग्छ भित्रभित्र, कसैले हामीलाई सपोर्ट गर्ने भने हामी आफै इम्बारेसिङ हुनुपर्छ जस्तो लाग्छ।
त्यस्तै हुन्छ, त्यही भएर बोल्न सकिँदैन कन्फिडेन्टली।
तर तपाईँले हामीले एकजनाले स्ट्यान्ड लियौँ भनेदेखि त होइन, त्यो जसले मान्छेले हामीलाई त्यस्तो गरिरहेको छ ऊ त अलिकति डराउँछ त, पक्कै पनि डराउँछ होला नि है, त्यो त लाग्छ नि। हानिदिनुहोस् न, यस्तो स्ट्रङ स्ट्रङ देखिरहनु भएको छ भने।
अब चाहिँ त्यस्तो भयो भने हानिदिने हो।
जस्तो अब आफ्नो बहिनी तपाईँहरूको भन्दा नि त जुनियर बहिनीहरू हुनुहुन्छ होइन, अब उहाँहरूलाई त्यस्तो भयो भने त्यसरी कसैले सुनायो भने तपाईँ के सजेस्ट गर्नुहुन्छ?
त्यही कन्फिडेन्टली बोल्ने,
स्ट्रङ हुनुपर्छ आफू, मतलब आफूमा अलिक कन्फिडेन्ट हुनुपर्छ, बोल्न सक्नुपर्छ।
त्यो जुन बेला हुन्छ त्यति बेला स्ट्यान्ड लिइहाल्ने त्यही बेलामै।
केही रियाक्ट
जस्तै अब न्युजहरू पनि हेर्नुहुन्छ, पक्कै पनि सबै कुराहरूबाट अपडेट हुनुहुन्छ होइन। अहिले अब यति धेरै महिला हिंसा चाहिँ अहिले यो पछाडि जुन समय छ होइन, यति धेरै बढेको छ, कति धेरै रेप केसहरू आएको छ, सोसल मिडियामै आएको छ। तर सबै केसहरू नेसेसरी छैन कि सोसल मिडियामै आओस् भन्ने, कतिपय कुराहरू भित्री रूपमा नै भइरहेका हुन्छन् होइन। यो सबै हुनुमा चाहिँ के को दोष जस्तो लाग्छ यहाँहरूलाई, अनि यो रोक्नको लागि चाहिँ हामीले के गर्नु पर्ला जस्तो लाग्छ यहाँहरूलाई?
यो वुमनहरू गर्ल्सहरू राम्ररी कन्फिडेन्टली नबोलेर स्ट्यान्ड नलिएरै हो,
स्ट्यान्ड नलिएरै हो।
डराएर, सोसाइटीदेखि डराएर।
मेनली सोसाइटीले अब कसैले केही भनिदिन्छ कि भनेर उनीहरू बोल्न डराउँछन् नि त। अनि त्यही भएर चाहिँ उनीहरूले त्यस्तो डराउनु चाहिँ नहुनुपर्ने हो। हामी पनि गर्छौँ, हामी पनि गल्ती गर्छौँ, हामी पनि भन्न सक्दैनौँ, त्यसै गरी अरू पनि सक्दैनन् होला, तर आफ्नो स्ट्यान्ड चाहिँ लिनुपर्छ।
यो सबै रोक्नको लागि चाहिँ अब के गर्नु पर्ला? एक हामी आम मानिस भएको नाताले पनि होइन, आफ्नो ठाउँबाट हामी अब ठुलो ठुलो त केही पनि गर्न सक्दैनौँ पक्कै पनि होइन, र हामीले चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँ? यो गरे चाहिँ ठिक हुन्थ्यो टाइपको हुन्छ नि।
फर्स्टमा त स्ट्यान्ड लिने नै हो, त्यो जुन बेला हुन्छ त्यही बेला नडराइकन कन्फिडेन्टली अनि कम्प्लेन गर्ने त्यसलाई, त्यही।
अब अरू जे जे भए पनि तपाईँहरू त अब लिनुहुन्छ नि, त्यो खलासीले यसरी ढ्याप ढ्याप गर्दाखेरि त्यसलाई नि कसलाई के गरेको भनेर तिनीहरूसँग नि बाझ्नुहोस् है त। बाझ्नुहोस् भन्नाले सम्बन्धित निकायमा भन्नुहोस्, केही भन्नुहोस् होइन।
हस्,
हस्, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you very much.
thank you.
आज हामीले कार्यक्रममा विशेष रूपमा महिला हिंसाको बारेमा कुरा गरिरहेका छौँ र आज हामी जति सक्दो कार्यक्रममा धेरै महिलाहरूलाई समावेश गराएर उहाँहरूको धारणा, उहाँहरूको विचार सुन्ने पनि हामी कोसिस गरिरहेका छौँ। अहिलेको लागि भने यहाँ एकजना दिदी हुनुहुन्छ, म दिदीसँग कुराकानी गर्न गइरहेकी छु। नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न,
नमस्कार। निर्मला श्रेष्ठ,
कहाँ बस्नुहुन्छ?
पेप्सी खोला।
महिला हिंसा यति धेरै बढिरहेको छ, यति धेरै वृद्धि भइरहेको छ अहिले होइन, हो यो चाहिँ किन होला जस्तो लाग्छ यहाँलाई, अनि यसलाई रोक्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
हजुर। यसलाई चाहिँ रोक्न अब कारवाही गर्नु, यस्तो महिला हिंसा भनेको सानो बच्चा बाल यस्तोलाई अब धेरै अब कष्ट गरी त्यस्तो गरिरहेका छन् होइन। त्यसको लागि चाहिँ अब अलिकति कडा सरकारले पनि अलिकति केही गर्यो भने हुन्छ होला जस्तो लाग्छ।
तर अब महिला हिंसा गर्ने मान्छेहरू त सबै सरकारकै त हुँदैनन् होइन।
हुँदैनन् हुन त यस्तो
तर यसरी यो यति यो अचम्म रूपमा होइन महिला हिंसाहरू बढ्नु, जस्तै अब अस्ति एउटा 5 वर्षको एउटा बालिकालाई चाहिँ होइन रेप गरियो होइन, जुन चाहिँ हामीले सुन्यौँ। यस्तो यस्तो सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ क्या मनमा, र के भएर यो भएको होला? यो त मानवता होइन दानवता जस्तो पनि छ होइन, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई चाहिँ यसमा धेरै नराम्रो लाग्छ नि। अब यस्तो सानो बच्चाहरू भनौँ, अब अलिकति स्कुल जान बच्चाहरूलाई पनि त अलिकति डरै हुने भयो नि त हामीलाई त। यस्तो बच्चाहरू कहिले आइपुग्ला जस्तो होइन। अब यस्तो सानो सानो 7 वर्षकोलाई भने अलिक ठुलोलाई त होइन धेरै अब नराम्रो लाग्छ नि। अब के गर्नु है।
तपाईँको छोरीहरू हुनुहुन्छ?
मेरो छोरी त छैनन्, भाइको छोरीहरू छन् है। अनि त्यो अब सानो सानो बच्चाहरू अब यसरी आफैले पनि कोठामा छोडेर हिँड्दा पनि अलिकति डर लागिरहन्छ क्या, बा घरमा पुग्दा के हुने हो कि होइन, बा नराम्रो पो यस्तो हुने हो कि है।
जस्तै मैले यहाँभन्दा अगाडि चाहिँ दुईजना बहिनीहरूसँग कुराकानी गरेको थिएँ होइन, कलेज पढ्ने, उहाँहरूले चाहिँ यो पब्लिक बसतिर होइन एकदमै छेडखानी हुने यस्तो यस्तो भन्नुभयो होइन। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ पब्लिक बसतिर?
हुन्छ
अब तपाईँहरू पनि होइन केटी नै नभए पनि एउटा यङ हुनु, हजुर
हो त नि, अब केटी नभए पनि त नि है अलिकति हुन्छ क्या, त्यस्तो लाग्छ क्या। अब यस्तो चाहिँ नभए हुन्थ्यो भन्ने हुन्छ नि त।
तपाईँलाई पनि त्यस्तो केही एक्सपिरियन्स छ जसले चाहिँ त्यस्तो गरेको भने सुनाइदिनुहोस् न।
त्यस्तो गरेर त अब खासै सुनेको छैन होइन। अब त्यो देख्दाखेरि चाहिँ है, केटी हुँदाखेरि त अब हामी त सानै बिहा गरिहाल्यो, त्यस्तो थाहा भएन होइन।
अलिक केटी हुँदाखेरि हुन्थ्यो हो। हजुर,
अनि अहिले सुन्दाखेरि चाहिँ नराम्रो लाग्छ नि है। अब सानो सानो बच्चाहरू अब त्यही निर्मला पन्थ नै भयो अहिले होइन, त्यस्तो भइराखेको छ। अब त्यस्तो सुन्दाखेरि त नराम्रो लाग्छ नि है।
के गर्दा चाहिँ यो यस्तो हुने थिएन, यस्तो यो उराठ लाग्दो यो के सुन्नु परेको जस्तो लाग्छ होला नि त होइन?
लाग्छ हो।
के भइदिए चाहिँ हुने जस्तो लाग्छ यहाँलाई?
त्यस्तो चाहिँ अब नभइदिए हुन्थ्यो होला भन्ने जस्तो लाग्छ, नभए हुन्थ्यो होला भन्ने जस्तो लाग्छ क्या, त्यही हो।
हस्, कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी अझै पनि कुराकानीको क्रममै रहेका छौँ। आज हामी विशेष गरी कार्यक्रममा महिला हिंसाको बारेमा कुरा गरिरहेका छौँ र यहीसँग सम्बन्धित चाहिँ आज हामीले महिला नै महिलासँग नै कुराकानी गरिरहेका छौँ र यही क्रममा स्टुडेन्टहरू हुनुहुन्छ, यहाँ दुई तिनजना बहिनीहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्न गइरहेको छु। नमस्कार सबैजनालाई,
नमस्ते।
धन्यवाद, धन्यवाद।
हजुरहरूको शुभ नाम?
मेरो समिरा कार्की।
सबिना खत्री। अनिता भण्डारी।
सबैजना लको स्टुडेन्ट होइन, मलाई थाहा भइसकेको छ नि त होइन। भनेपछि आज तपाईँहरूसँग म खास क्वेसन गर्छु है, किनभने तपाईँहरूले धेरै राम्रो एन्सर दिनुहुन्छ, मलाई थाहा भइसकेको छ होइन। अहिले तपाईँहरू पक्कै पनि अपडेट हुनुहुन्छ होइन, न्युजहरू पनि सुन्नुहुन्छ, सोसियल मिडिया सबैतिर चलाउनुहुन्छ। अब सोसियल मिडिया त भन्नै परेन तपाईँहरू जस्तो स्टुडेन्टलाई होइन। महिला हिंसा यति धेरै बढेको छ अहिले है, अहिले लेटेस्ट न्युजहरू तपाईँहरूलाई पनि थाहा छ, म भन्दिनँ होइन, सब यति धेरै बढेको छ। यो बढ्नुको कारण चाहिँ के होला जस्तो लाग्छ? फर्स्टमा ल, फर्स्ट क्वेसन,
केटीहरूको डर,
के को डर?
केटीहरूको डर,
डरले गर्दा
डरले गर्दाखेरि नै हो। किनकि केटाहरूलाई केही भन्यो कि उनीहरूले के गर्छ जस्तो उनीहरूलाई डर हुन्छ। उनीहरूको प्यारेन्ट्सले पनि अझ कोही कोही कसै कसैको त प्यारेन्ट्सले नै भन्छ केटाहरूलाई जवाब नदेऊ, फर्केर जवाब नदेऊ, तिमीहरूसँग तिमीहरूको इज्जतको सवाल छ भनेर भन्छ। मेन कुरा के प्यारेन्ट्सहरूले नै सपोर्ट गर्नुपर्ने हो केटीहरूलाई त। अब उनीहरूलाई बेलुका घरबाट बाहिर निस्किन पनि डर हुन्छ। अझ कतिवटा कन्ट्रीमा त उहाँ 11-12 बजीसम्म हिँड्न हुन्छ केटीहरू, यहाँनिर 9 बजीसम्म पनि हिँड्न डर हुन्छ मान्छेहरूलाई।
नौका 7 बजे घर आइपुगिसक्यो नानी भने हुन्छ नि घरमा होइन? तपाईँलाई नि भन्नुहुन्छ मम्मीले?
त्यही हो। मलाई त भन्नुहुन्छ, बट म मम्मीलाई भन्छु कि त्यस्तो डराएर केही काम चल्दैन के। तपाईँको हुन्छ नि केटाहरूलाई अब एउटा पनि जवाब दियो भने नि आफूलाई सेफ्टी फिल भएको हुन्छ। त्यसपछि कमसेकम उनीहरूलाई अलिकति रिकगनाइज त हुन्छ नि, उनीहरूको घरमा पनि त आफ्नो दिदी मम्मीहरू छ, उनीहरूलाई कसरी के भन्यो भने के होला त्यो पनि सोच्नुपर्छ केटाहरूले। मेन कुरा त केटीहरूलाई हरेक कुरामा जिस्काइरहेको हुन्छ, के गरिरहेको हुन्छ होइन। उनीहरूले पनि सोच्नुपर्ने कि उनीहरूलाई कस्तो फिल होला, उनीहरूको हर्ट, उनीहरूलाई कति हर्ट होला के, त्यस्तो कुरा सोच्दाखेरि होइन दिमागमा के असर पर्ला के, त्यो हुन्छ मेन कुरा। अनि फेरि केटीहरूलाई फेरि अब कसरी के भन्यो भने मम्मीहरूलाई कसरी भनौँ, बाबाहरूलाई कसरी भनौँ, त्यस्तो नसोच के। प्यारेन्ट्सलाई गएर सिधै भनिदेऊ तिमीसँग के भइरहेको छ, के परिरहेको छ, तिम्रो मनमा के भइरहेको छ, कसले आएर के गर्यो, त्यो सबै भन प्यारेन्ट्सहरूलाई। प्यारेन्ट्सहरूले पनि सपोर्ट गर्नुपर्छ, केटीहरूको मात्र गल्ती होइन। अझ कसै कसैले त के भन्छ भने छोटो लुगा लायो भने केटीहरू बिग्रियो, छोटो लुगा लाउँदैमा केटीहरू बिग्रिने होइन, केटाहरूको सोच बिग्रेको हो त्यो, केटीहरू बिग्रेको हुँदैन। के त्यो त आफ्नो आफ्नो मर्जी हो नि, छोटो लुगा लाऊँ कि लामो लुगा लाऊँ, त्यसमा त केही नराम्रो हुँदैन नि त।
कतिपय त यस्तो नि कुरा आइरहेको हुन्छ कि केटी मान्छेहरूले चाहिँ छोटो छोटो लुगा लाएर होइन केटाहरूलाई आफै जिस्काउने बनाउँछ, कसरी बनाउँछ होइन? तपाईँलाई पनि त्यस्तै लाग्छ?
त्यस्तो लाग्दैन मलाई। त्यो त केटाहरूको घर परिवारबाट नै नराम्रो ऊ भएको हो।
घर परिवारलाई अलिकति
अझ घर परिवार त नभनौँ होइन, लाइक अब घर परिवारहरूले राम्ररी हेरेको हुन्छ होइन, तर केटाहरूको माइन्डै कहाँ कहाँ हुन्छ क्या, त्यो चाहिँ राम्ररी हेर्नुपर्ने हो। म त यो भन्छु कि सोसाइटीहरूलाई नि भन्छु, अझ मेन कुरा त म केटीहरूलाई मात्रै दोष नदिउँ रेप केसमा। मेन कुरा त केटाहरूको गल्ती हुन्छ सबैभन्दा बढी त, उनीहरूले राम्रो सोच हुनुपर्छ केटीहरूमा प्रति चाहिँ। नभए
अब कतिपय अब यङ केटीहरूलाई त ल ठिक छ, धेरैवटा कारणहरू भएछन् अरे, यहाँ त साना साना नाबालक बच्चाहरू पनि त बलात्कृत भएका छन्। यसमा त केटीहरूको, त्यसमा त न केटीको छोटा लुगाको केहीको पनि दोष हुँदैन नि त होइन। यसमा चाहिँ तपाईँहरूलाई यो समाज अनि यो महिलालाई हेर्ने जुन तरिकाले, जुन दृष्टिकोणबाट हेरिन्छ, एउटा सानो नाबालिकादेखि एकजना बुढी आमासम्म चाहिँ यहाँ बलात्कृत हुनुभएको छ होइन। त्यसो बुढी आमाले त छोटो लुगा लाउनु भएको थिएन होला, सानी नाबालिकाले त लगाएको थिएन होला होइन। कसरी उत्साहित गर्छ त भनेपछि यो समाज, यो सोसाइटी होइन, तपाईँलाई यो समग्रमा हेर्दा चाहिँ यो सबै रोक्नको लागि चाहिँ हामीले के गर्नु पर्ला जस्तो लाग्छ है? अनि के भएको होला यो? अनि हुन्छ नि कुनै दिन म पनि पर्छु जस्तो पनि लाग्छ तपाईँलाई, कस्तो लाग्छ यसमा?
त्यसमा अब पर्छ जस्तो कुरा होइन होइन। केटाहरूसँग मेन कुरा म सबैजना भन्छु, सबैजना केटीहरूलाई भन्छु कि होइन, कसैले केही गरी जिस्कायो भने तपाईँहरूलाई यसरी फाल्ने त्यस्तो त्यस्तो धम्की पनि आइरहेको हुन्छ होइन केटीहरूलाई। त्यस्तो भएछ भने तपाईँहरू उल्टै बरु सिधै कि त आफ्नो प्यारेन्ट्सलाई भन्नुहोस् कि त आवाज उठाउनुहोस् त्यसको प्रति। त्यो चुप लाएर नबस्नु, किनकि तपाईँको एउटा चुपको कारणले नि केटाहरूको हिम्मत झन् बढिरहेको हुन्छ।
र त्यो हिम्मत घटाउनुको लागि आफू आवाज उठाउनै पर्छ। त्यो आवाज नउठाइकन तिनीहरूको हिम्मत बढाउने हो भने त्योमा चाहिँ केटीहरूको फल्ट हो, केटाहरूको होइन।
जस्तै तपाईँलाई यस्तो केही परेको छ?
मलाई परेको छ एकचोटि।
सेयर गरिदिनुहोस् न अलिकति।
म एकचोटि उता म दिदीहरूसँग कहीँ गएको चाहिँ थिइनँ, जस्ट एक्लै गइरहेको थिएँ होइन। त्यति बेलामा एउटा अङ्कलले मलाई जिस्काइरहेको थियो पछाडिबाट होइन, लाइक होइन अब तपाईँको घर कहाँ हो के हो भनेर सबै सोधिरहेको थियो होइन। लाइक अब नचिनेको मान्छेले त्यस्तो सोध्न नपर्ने हो। अनि फेरि मैले के भनेँ भने म नचिनेको मान्छे, तपाईँले चिनेकै छैन मलाई, मेरो इन्फर्मेसन तपाईँलाई किन चाहियो भनेर म हिँडेँ होइन फेरि। अनि म जहाँ जान्छु त्यही पछि पछि लाग्दै आयो, जहाँ जान्छु त्यही पछि पछि लाग्दै आयो, घरिको हात टच गर्ने घरिको के गर्ने। त्यस्तो मान्छेलाई के गर्नुपर्छ भने आफूले पनि एउटा मेन कुरा त फाइट गर्न सिक्नुहोस्, सबैजनासँग डराएर नबस्नुहोस्, फाइट गर्न सिक्नुहोस्। त्यो मान्छेलाई मैले सिधै भनिदिएँ, तेरो पनि घरमा दिदी बहिनी होला, आमा होला, कोही न कोही होला केटीहरूलाई, तँलाई त्यति बेला थाहा हुन्छ कस्तो हुन्छ केटीहरूलाई, कति हर्ट हुन्छ भनेर सिधै भनिदिएँ मैले। त्यहाँदेखिबाट त्यो मान्छेले मलाई त्यसरी गरेन, त्यस्तो गरेँ, त्यति भनेपछि गयो आफ्नो
त्यति भनेपछि चुप्प लाग्यो, मजाले सबक सिकाउनु भयो।
चुप लागेर बसेर हुँदै हुँदैन कि केटाहरूको हिम्मत झन् बढिरहेको हुन्छ। उनीहरूले यसै फाल्छ कि भन्ने डर हुन्छ केटीहरूलाई, त्यस्तो नसोच्नुहोस्, बरु तपाईँ पनि केही न केही हतियार बोकेर हिँड्नुहोस्। बरु तपाईँहरूलाई त्यति नै डर लाग्छ भने केही न केही हतियार बोकेर हिँड्नुहोस्। त्यति भएपछि आफ्नो मन पनि ढुक्क हुन्छ, आफूलाई सेफ्टी फिल हुन्छ।
जस हामीले बोल्नुपर्छ, आवाज उठाउनुपर्छ भन्नुहुन्छ।
आवाज त उठाउनै पर्छ, किनकि आफ्नो एउटा आवाजको कारणले केटाहरूको हिम्मत घट्छ। त्यही हो, केटाहरूलाई यो रियलाइज हुन्छ कि हामीले यस्तो गर्न नहुने रहेछ।
अन्य केटीहरूलाई पनि त प्रेरणा मिल्छ होइन?
हजुर,
अन्य केटीहरूलाई पनि प्रेरणा मिल्छ।
त्यो त प्रेरणा मिलिहाल्छ नि। म उनीहरूलाई यही भन्छु कि होइन, यदि तपाईँहरूलाई डर लाग्छ भने, त्यति नै केटाहरूसँग बोल्न डर लाग्छ भने त्यस्तो डर नडराउनुहोस् होइन, बरु भित्रै आफूले पनि केही हतियार बोकेर हिँड्नुहोस् होइन। हतियार भन्नाले अब सानो सानो चिजहरू, त्यस्तो त्यो चक्कु सक्कु चाहिँ होइन है, फेरि सानो सानो चिजहरू बोकेर हिँड्नुहोस्
अलिक दह्रो सुज लाउनुहोस्।
जसको कारणले तपाईँहरूलाई आफू सेफ्टी छु भन्ने फिल हुन्छ र केटाहरूमध्ये डर अलिकति नै हुँदैन। राति राति हिँड्न तपाईँहरूलाई डर लाग्छ भने, केही गरी तपाईँहरू हिँड्न डर लाग्छ भने तपाईँहरू के गर्नुहोस् भने आफ्नो मनमा के राख्नुहोस् भने यो केटाहरू यस्तै हो भन्ने, त्यसपछि आफ्नो मनले के राख्नुहोस् भने उनीहरूले केही गरी जिस्कायो भने म फर्केर जवाफ दिन्छु त्यो भनेर सोचेर हिँड्नुहोस्, तपाईँलाई डर लाग्दैन राति हिँड्नलाई। त्यो कहिले डरै लाग्दैन, त्यो आफ्नै आफै डर हटाउँछ।
पक्का पनि आज तपाईँको कुरा सुनिसकेपछि चाहिँ अब जो जो हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ नि, जो केटीहरू सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, पक्का उहाँहरूले चाहिँ आवाज उठाउनुहुन्छ। म चाहिँ कन्फिडेन्स छु यसमा, किनभने तपाईँले जुन तरिकाले एउटा हुन्छ नि, मलाई चाहिँ मोटिभेसनल स्पिच जस्तो लागिरहेको थियो क्या, ठुवा पनि हेरिरहेको थिएँ म होइन। यस्तो अमूल्य कुरा राख्नुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामी कार्यक्रममा विशेष गरी महिला हिंसाकै बारेमा कुरा गरिरहेका छौँ र यहाँनिर मेरो साइडमा चाहिँ तपाईँहरूले देखिरहनु भएको छ बहिनीहरू हुनुहुन्छ दुईजना, जो चाहिँ लको स्टुडेन्टहरू हुनुहुन्छ सबैजना होइन। हामीले चाहिँ क्यामेराभन्दा अगाडि धेरै कुराहरू डिस्कस गऱ्यौँ र उहाँहरूले चाहिँ यस्तो राम्रो राम्रो कुराहरू गर्नुभयो। मलाई कार्यक्रममा धेरै मान्छेहरू किन समावेश गर्नु, म त उहाँहरूसँगै कुराकानी गर्नु पऱ्यो भन्ने मेरो मनमा पनि कता कता आइरहेको छ। अहिलेको लागि म उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ कार्यक्रममा अनि नमस्कार।
धन्यवाद। Thank you.
शुभ नाम भनिदिनुहोस्।
Sabina Khatri. Anita Bhandari.
लको स्टुडेन्टहरू होइन। अब फर्स्टमा अरूलाई भए सोध्न मिल्दैन थियो, महिला हिंसा भनेको के होला?
महिलामाथि गरिने शोषण, अत्याचार।
यो शोषण अत्याचारभित्र चाहिँ कस्ता कस्ता कुराहरू पर्छन् जस्तो लाग्छ यहाँहरूलाई?
अब महिलामा हुने हरेक कुरा हुन्छ नि, अब ए यस्तो नगर, यसले यस्तो गर्न हुँदैन, अनि ए त्यो के अरे मेन्सुरेसन भएको बेलामा यो छुन हुँदैन, तिनीहरू पनि
तपाईँहरूसँग चाहिँ मलाई आज अलिकति अलग तरिकाले कुरा गर्न मन लाग्यो कि सबै कुराहरू गरिरहेको हुन्छ कार्यक्रममा होइन, पब्लिक भ्यू गरेर बुझिरहेको हुन्छ, कस्तो होला के होला क्वेसन गरिरहेको हुन्छ होइन। तर त्यो क्वेसनमा चाहिँ त्यो भावना त्यो कुराहरू आउँदैन क्या, जुन कुराहरू जस्तै म तपाईँहरूलाई चाहिँ आज तपाईँहरूको आफ्नो एक्सपिरियन्स सोध्न चाहन्छु कि तपाईँहरू महिला हुनुहुन्छ, आज लको स्टुडेन्टहरू हुनुहुन्छ, पढिरहनु भएको छ, पक्का नै राम्रो फ्यामिलीबाट हुनुहुन्छ, पढाइरहनु भएको छ होइन। जस्तै तपाईँलाई अब दाजुभाइ हुनुहुन्छ नि घरमा होइन, जस्तै यसमा अन्यथा यसको हुन्छ नि केटा र केटीको यो नसम्झौँ होइन, आफ्नो आफै गरेको एक्सपिरियन्स चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई सबैजनाको समेट्न सकिँदैन नि त, अनि तपाईँहरू चाहिँ मलाई उपयुक्त पात्र लाग्यो होइन, त्यही भएर म त्यो जान्न चाहिरहेकी छु होइन।
हुनुहुन्छ।
जस्तै तपाईँलाई घरमा तपाईँको मम्मीबाट कस्तो सपोर्ट हुन्छ, अनि कहिलेकाहीँ चाहिँ किन मलाई मात्र यस्तो गरेको, दाइलाई भाइलाई किन नगरेको भन्ने जस्तो फिलिङ्स आउँछ कि, तपाईँहरू त्यो तरिकाले कुरा गरिदिनुहोस् न मसँग आज।
त्यस्तो अब हुन्छ नि, मेरै आफ्नै फ्यामिलीमा चाहिँ त्यस्तो छैन। अब मेरो दादा हुनुहुन्छ, उहाँ र मलाई चाहिँ घरमा इक्वेल ट्रिट गर्नुहुन्छ है। अनि त्यसपछि हरेक कुरामा पनि बरु दादालाई भन्दा बरु मलाई अलिक उ गर्नुहुन्छ, अब छोरी हो भनेर जे होस् माया गर्नुहुन्छ क्या। अब सोसाइटीमा हेर्दाखेरि चाहिँ यस्तो हुन्छ, अब ए यो के अरे ए छोरी अब अलि ढिला आई अनि त्यसपछि यस्तो उस्तो भयो भने ऊ चाहिँ किन ढिलो आएको भनेर सोध्ने गरिन्छ हाम्रो सोसाइटीमा चाहिँ। अनि छोरा अब राति 10 बजे आउँदाखेरि पनि फ्यामिलीमा कसैले केही पनि सोध्नु हुँदैन। छोरी चाहिँ यसो घर ढिलो जाँदाखेरि पनि आज कहाँ गएको थिइस्, कहाँ गएको थिइस् भनेर अब उसको साथीहरूलाई कल गइसकेको हुन्छ, त्यस्तै हुन्छ।
तर त्यो त अब सेक्युरिटीको हिसाबले त्यसलाई त माया पनि अनि प्लस केयर देखाउनु भएको पनि हुनसक्छ नि त त्यो त होइन, त्यो त त्यस्तो तरिकाले नि हेर्न सकिन्छ।
त्यो तरिकाले पनि हेर्न सकिन्छ। अब त हुन्छ नि, अब सोध्ने इन्टेन्सन हुन्छ नि, त्यो हेरेर पनि थाहा हुन्छ नि त।
जस्तै अब समाजमा चाहिँ अहिले यस्तो यस्तो घटनाहरू घटिरहेको छ, तपाईँहरूलाई पनि थाहा छ होइन। एउटा सानो 5 वर्षको बच्चालाई धरी बलात्कृत गरिएको छ होइन। यो तरिकाले समाज बढिरहँदाखेरि हामी जुन कन्ट्रीमा छौँ, हाम्रो देश नेपाल होइन, यस्तो भइराख्दा अब काहीँ न काहीँबाट हामीलाई सबै कुराहरूले चाहिँ टच गर्छ क्या, छुन्छ नै होइन। अनि यो सबै हुनमा चाहिँ जस यस्तो भइदिएदेखि यस्तो भए चाहिँ राम्रो हुन्थ्यो भनेर एउटा तपाईँहरू जान्ने बुझ्ने हुनुहुन्छ होइन, लको स्टुडेन्ट पनि हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यसको सबै आफ्नो विचार किताबमा पढेको भन्दा अलग तपाईँहरूलाई कस्तो अनुभव हुन्छ?
अब यो के अरे अब यस्तै भइदिइरह्यो, यसरी नै फ्रिली छोडिदिइरह्यो भने चाहिँ अब एक दिन होइन हाम्रो समाज पनि के हुन्छ, ह्युम्यानिटी हुँदैन क्या त्यहाँनिर। ए जसले जसलाई पनि जे गर्ने, बाउले छोरीलाई यस्तो गर्ने अनि त्यता त्यता भइरहन्छ, भइरहेको हुन्छ है।
हाम्रो कानुनको विद्यार्थीप्रति टपर हुनुहुन्छ है उहाँ चाहिँ। म उहाँसँग चाहिँ के क्वेसन गर्न गइरहेको छु भनेदेखि, तपाईँ भोलि गएर चाहिँ एउटा कानुन होइन, नजिर जुन न्यायाधीशहरूले बनाउने कानुन हुन्छ नजिर, मलाई पनि केही ज्ञान छ होइन, तपाईँलाई चाहिँ तपाईँको हातमा 3वटा कानुन बनाउनको लागि 3वटा नजिर तपाईँले बनाउन पाउनुभयो भने तपाईँ के के बनाउनुहुन्थ्यो? जुन हामी यही समाजमा यही सोसाइटीमा बसेका छौँ र यो सोसाइटीलाई म्याचिङ र यस्तो चाहिँ हुनुपर्थ्यो क्या, म हुनु भने भन्ने एउटा त्यो हाम्रो आउँछ नि मनबाट, 3वटा नजिर भन्नुहोस् ल तपाईँ आफ्नो मनबाट बनाउनु हुने।
कानुनमा जति पनि व्यवस्था भए पनि होइन, सोसाइटीको त्यो जुन मेन्टालिटी छ नि अहिले, त्यो चाहिँ कहिले पनि चेन्जै गर्न पाइँदैन होइन। अब जुनै पनि अब कुनै पनि केटीहरूलाई केही भइहाल्यो भने पनि पहिला सुरु प्यारेन्ट्सहरूले सपोर्ट गरे नि सोसाइटीहरूले चाहिँ उसमाथि त्यो तलबाट जुन नियतले हेरिन्छ नि, त्यो चाहिँ प्यारेन्ट्सले कहिले पनि हेर्दैन। त्यही भएर जति जस्तो कानुन बनाए पनि हामीले यो सोसाइटीको मेन्टालिटी चाहिँ कहिले चेन्जै गर्न पाउँदैनौँ।
सोसाइटीको मेन्टालिटी चाहिँ चेन्ज गर्नु
त्यही भएर यस्तो खालको कुनै कानुन भए पनि सायद सोसाइटीको कुनै मेन्टालिटीहरूमाथि ठुलो एडभर्स चेन्जहरू आउने खालको नजिरहरू। अनि जुन यो अहिले हामीले केटाहरूलाई मात्र ब्लेम गरिरहेको थियौँ नि, केटाले रेप गर्छ, केटाले रेप गर्छ भनेर, त्यसको सट्टा भन्दा पनि भिक्टिम जो
रेप त केटाहरूले गर्छ नि।
होइन, यस्तो हुन्छ। अब केटीहरूले अब अहिले जुन हुन्छ नि हाम्रो यो केटीहरूलाई चाहिँ धेरै राइटहरू दिएको छ, अनि त्यसपछि अब उनीहरूले चाहिँ फसाइदिरहेको हुन्छ क्या, केटाहरूलाई पनि फसाइदिइराखेको हुन्छ।
ओके, मेरो मेन प्रश्न चाहिँ कहाँ थियो भने, जस्तै हुन्छ नि मनमा, ओहो यो के भइरहेको छ, म प्रधानमन्त्री हुनु त यस्तो गरिदिन्थेँ, म स्वास्थ्य मन्त्री भएको भए त यस्तो गरिदिन्थेँ भन्ने एउटा हाम्रो मनमा आउँछ के, हाइपोथेसिस क्वेसनहरू जस्तो आउँछ होइन।
फेमिनिजम डेभलप गर्न हुँदैन।
अनि तपाईँसँग चाहिँ त्यो अधिकार छ, तपाईँले 3वटा कानुन चाहिँ आफै बनाउन सक्नुहुन्छ। भविष्यमा गएर तपाईँ कानुनको विद्यार्थी हो, तपाईँ वकिल बन्नुहुन्छ होइन, तपाईँ अब वरिष्ठ पछि पनि म त प्रे गरिरहेको छु तपाईँहरूसँग फेरि इन्टरभ्यू लिन पाऊँ होइन, वरिष्ठ अधिवक्ता भनेर होइन, हो त्यो गर्नुहुन्छ। तपाईँले 3वटा चाहिँ तपाईँसँग अधिकार छ, 3वटा नजिरहरू तपाईँ आफै के आफ्नो तरिकालेबाट चाहिँ चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ यो सोसाइटीलाई समेटेर कुन कुन 3वटा कानुनहरू बनाउनुहुन्थ्यो? टपर हो नि त, क्वेसन पनि टपै आउँछ क्या।
पहिला सुरु चाहिँ केटा र केटीलाई बराबर मान्ने मात्र नभइकन त्यसलाई इम्प्लिमेन्ट पनि गर्ने खालको कानुन बनाउँथ्यो एउटा।
अनि अर्को चाहिँ जुन यो हाम्रो अहिलेको कानुन व्यवस्था छ त्यसलाई चाहिँ झन् स्ट्रिक्ट रूपमा पालना गर्ने बनाउँथे। अर्को चाहिँ के भनौँ,
जस्तै अस्ति अब 5 वर्षको एउटा बच्चालाई बलात्कृत गरियो, धेरै हामीले मिडियामा सुनिरहेका छौँ। जस्तै त्यो जसले चाहिँ बलात्कारी छ उसलाई चाहिँ के सजाय राख्नुहुन्थ्यो?
उसलाई के राख्नुपर्छ?
तपाईँ भए चाहिँ के राख्नुहुन्थ्यो?
के राख्थेँ म?
फाँसीको सजाय चाहिँ राख्नु हुँदैन, अरू भन न।
त्यही तपाईँ भए चाहिँ फाँसीको राख्नुहुन्थ्यो?
म भए त फाँसीको चाहिँ राख्दिनँ।
किन?
अब के अरे,
किनभने राइट टु लिभ भन्ने त हाम्रो फन्डामेन्टल राइट्स नै छ नि, अनि right to victim of crime भन्ने पनि छ। भनेपछि क्रिमिनलहरूको पनि त कुनै कुनै राइट्सहरू हुन्छ नि त, त्यसलाई भायोलेट त गर्नु भएन नि त, त्यही भएर।
ठिक छ, अब तपाईँहरूले हाम्रो कार्यक्रम हेरेर बसिरहनु भएका मित्रहरूलाई जो महिला हुनुहुन्छ, महिला पुरुष सबैजनालाई नै होइन, अलिकति यस्तो भनिदिनुहोस् कि होइन, जसले उहाँहरूलाई चाहिँ भोलि पर्सि कहीँ गइरहनु भएको छ, केही छ त्यस्तो पर्नुभयो भने चाहिँ त्यो कुरा याद गरेर उहाँहरूले पनि एक्सन लिनुहोस् होइन, केही भनिदिनुहोस् उहाँहरूलाई, एडभाइस दिनुहोस् न ल। तपाईँबाट सुरु गर्छु त।
तिमी भन नि त। होइन, के अरे, अब कतै जाँदै हुनुहुन्छ अनि केही भइहाल्यो भने पनि आफ्नो आफ्नो राइट्सको लागि चाहिँ बोल्नको लागि नडराउनु, चाहिने ठाउँमा बोल्नुपर्छ। चाहिने ठाउँमा बोल्दाखेरि हरेक हरेक कुरामा पनि सपोर्ट मिल्छ। नचाहिने कुरामा बोल्ने होइन, चाहिने ठाउँमा बोल्नु पर्यो।
हामीले अरूलाई मात्र दोष दिने भन्दा पनि आफैले एक्सन लिने, आफ्नो लागि आफै पनि त स्ट्यान्ड लिन सकिन्छ नि होइन?
हजुर हो। अब हुन्छ नि, अब ए सरकारले यस्तो गरेन त्यस्तो गरेन भन्नुभन्दा पनि आफैले केही गर्न थाल्नुपर्छ। आफ्नो मेन्टालिटी चेन्ज गर्यो भने अरूको नि हुन्छ त्यो।
तपाईँको?
पहिला सुरु त सबै केटाहरू उस्तै हुँदैनन् होइन, त्यही भएर हामीले कुनै केटाहरू त्यस्तो भएको देख्यो भने चाहिँ हामी पनि नडराइकन आफू नै स्वतन्त्र भएर हिँड्नुपर्छ। अनि यदि केटाहरू सबै नभनौँ तर त्यस्तो केटाहरू यदि त्यस्तो केटा कोही हुनुहुन्छ भने आफ्नो मेन्टालिटी चेन्ज गरेर उसलाई पनि आफ्नो दिदीबहिनीको रूपमा हेरेर उसलाई नै सम्मान दिनु।
अनि तपाईँको?
मैले अघि जस्तो अब केटाहरूको बारेमा मात्र भने होइन, अब म केटीहरूको बारेमा भन्छु होइन। लाइक अब केटाहरूले रेप गर्छन् ओर्छन् भनेर धेरै भने होइन, तर कतिपय केटीहरूले पनि पुरा इन्ट्रेस्ट देखाइरहेको हुन्छ, कस्तो लुगा लाएर हिँडिरहेको हुन्छ। यदि उनीहरूलाई कोही केटामाथि इन्ट्रेस्ट छ भने कति लुगा लाएर हिँडिरहेको हुन्छ होइन। यदि फेसबुक च्याटहरूमा पनि, फेरि फेसबुक च्याटहरूमा पनि उनीहरू अब पुरा किस के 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 भनिरहेको हुन्छ होइन। त्यो कारणले पनि केटाहरूलाई इन्ट्रेस्ट जाग्छ पहिला सुरु त।
केटीहरूको पनि केही हदसम्म गल्ती छ भन्नुहुन्छ, जस्तै कस्तो गल्ती तपाईँले गर्नुभएको छ त गल्ती?
मैले गरेको चाहिँ छैन।
भनेपछि तपाईँको साथीहरूले गर्नुभएको रहेछ नजिकको, कसरी थाहा भयो तपाईँलाई?
साथीहरूले गरेको होइन, लाइक अब कहाँ कति
तपाईँ होइन होइन भन्दै हुनुहुन्छ।
छैन नि त।
बाटोमा हेर्दा हेर्दा देखिरहेको हुन्छ क्या, कुनै कुनै केटीहरू त्यस्तो हुन्छ नि त, आफै इन्ट्रेस्ट देखाउने, अनि त्यसको कारणले पनि त यति साह्रो हुन्छ, केटाहरूलाई पनि त मनमा पर्छ नि त।
यस्तो हुन्छ क्या, केटीहरू मात्रै केटाहरू मात्रै गलत भन्ने छैन क्या अहिले। केटा के के भने न फेरि,
केटीहरू पनि त्यसमा फल्ट हुन्छ भन न।
केटीहरू मात्रै गलत पनि छैनन्, केटाहरू मात्रै पनि गलत छैनन्, दुवैजना उस्तै हो क्या। अब कुनै कुनै कुरामा अब केटीहरूले आफ्नो गरिरहेको हुन्छन्, लिमिट क्रस गरिरहेको हुन्छन् कुनै कुरामा केटाहरूले, अब त्यस्तै हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ? आज मैले तपाईँहरूलाई स्पेसल गरी तपाईँहरूसँग कुराकानी गरेँ होइन, लको स्टुडेन्ट भएको नाताले पनि होइन तपाईँहरूलाई अलिकति अरू सामान्य मान्छेलाई भन्दा बढी नै ज्ञान रहेछ भन्ने कुरो थाहा भयो होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ है, अब आफूले अन्याय अत्याचार सहेर बसिराख्नु भएको छ भने त्यसको एगेन्स्टमा भोइस रेज गर्नु, त्यही हो।
त्यही हो।
म चाहिँ के भन्न चाहन्छु भने केटीहरू अब होइन प्यारेन्ट्ससँग क्लोज हुने गर। मेन कुरा त प्यारेन्ट्सहरूको सपोर्ट पायो भने नि तिमीले हरेक काम गर्न सक्छौ, हरेक कुरा जित्न सक्छौ तिमीले। आफूले न्याय मात्र पाउने होइन, तिमीले संसारको सबै कुरा जित्न सक्छौ प्यारेन्ट्सको सपोर्ट पायो भने। प्यारेन्ट्सको सपोर्ट र फ्रेन्ड्सको सपोर्ट नै धेरै धेरै ठुलो सपोर्ट हुन्छ मेन कुरा त।
अब प्यारेन्ट्सहरूले पनि आफ्नो छोराछोरीको कुरा बुझिदिनु पर्यो, छोराछोरीहरूलाई फ्रिडम दिनु पर्यो। फ्रिडम दिनु पर्यो भन्दैमा अब ए जे पनि गर्न दिने त्यस्तो त्यस्तो होइन, अब हुन्छ नि लिमिटेड फ्रिडम हुन्छ, त्यो दिनु पर्यो। आफ्नो छोराछोरीलाई बुझ्न खोज्नु पर्यो, त्यही हो।
अब तपाईँहरूलाई त्यस्तो केही पऱ्यो भने त अब तपाईँहरू त चप्पलै खोल्ने होइन, स्ट्यान्ड लिनुहुन्छ नि। तपाईँहरूको आफूभन्दा सानो बहिनीहरूलाई भयो होइन, आफूभन्दा जुनियरहरूलाई भयो भने पनि तपाईँहरू सपोर्ट गर्नुहुन्छ?
हामी अब
कुरा उठाउनुहुन्छ कि यत्तिकै भनेको उठाउनुहुन्छ नि?
अब हामी यो पब्लिकमा हिँड्दा हिँड्दै अब कसैलाई अब यस्तो अन्याय भइराखेको छ, कसैको एगेन्स्टमा केही भइराखेको छ, अनि हामीलाई थाहा भएर हामी केही गर्न सक्छौँ भने चाहिँ हामी जसरी भए पनि गर्छौँ।
त्यसो भए मलाई यहाँ आएर कसैले केही गर्यो भने नि तपाईँहरू मलाई हेल्प गर्नुहुन्छ नि होइन?
हामी अब तपाईँलाई मात्रै होइन है, हामी अब यतातिर हिँड्दाखेरि कसैलाई केही भइराखेको छ भने हामी हेल्प गर्छौँ।
पक्कै पनि भविष्यमा म के सोचिरहेको थिएँ भने मनमा भविष्यमा पनि म तपाईँहरूसँग फेरि कुराकानी गर्न पाऊँ, यस्तै माइक लिएर आउन पाऊँ होइन। एकदमै खुसी लाग्यो कुराकानी गर्नुभयो र तपाईँहरूको कुराकानी चाहिँ एकदमै एकदमै माथिको स्तरको छ होइन, एकदमै राम्रोसँग कुराकानी गर्नुभयो। भोक लागिरहेको थियो होला, कलेजबाट आउनुभएको, कुराकानी गर्नुभयो, समय दिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
Thank you.
Thank you so much.
दर्शकवृन्द, आज मैले खास गरी कार्यक्रममा महिला हिंसाको बारेमा उठाउने कुरा गरेर मैले धेरैजनासँग कुरा गर्छु भनेर मनमा सोचिरहेको थिएँ र त्यही प्लान गरेर आएको थिएँ। तर मैले उहाँहरूसँग कुराकानी गरेँ, लामो कुराकानी गरेँ र उहाँहरूले एकदमै राम्रो कुराकानी गर्नुभएको छ। तपाईँहरूलाई उहाँहरूको कुराबाट केही प्रेरणा पनि मिल्यो होला र विशेष गरी महिलाहरू हेरिरहनु भएको छ भनेदेखि तपाईँहरूले आफ्नो लागि स्ट्यान्ड लिनुपर्ने रहेछ भन्ने पनि थाहा पाउनुभयो होला। उहाँहरूले जुन एनर्जीको साथ जसरी मोटिभेट गरिरहनु भएको थियो, म त धेरै मोटिभेट भएँ होइन, पक्कै तपाईँहरू पनि हुनुभयो होला। तर आजको लागि भने हाम्रो कार्यक्रमको समय चाहिँ यहीँ सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ स्थानमा गएर नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि क्यामेरामा साथ दिनुहुने सुन्दर भाइलाई धेरै धेरै धन्यवाद। सँगसँगै म प्रस्तुता सीता गिरी पनि बिदा हुन चाहन्छु। नमस्कार।